हेलो एभ्रिवान, अस्तिको भिडियोमा चाहिँ हामीले रियाक्टको चाहिँ युज स्टेटको हामीले सबै कुरा हेरेको थियौँ र आजको भिडियोमा चाहिँ हामी युज इफेक्ट भन्ने हेर्नेवाला छौँ है। सो तिमीहरूलाई नामबाटै थाहा भयो होला कि युज इफेक्ट होइन, युज इफेक्ट भन्नासाथ एउटा हाम्रो हुकको एउटा कन्भेन्सन छ कि कुनै पनि एउटा हुक बनाइरहेछौँ भने, हुक बनाइरहेछौँ अथवा हुक पहिलेदेखिबाट एक्जिस्टिङ छ भने त्यसलाई कसरी चिन्ने भन्दाखेरि हुकमा चाहिँ सधैँ पनि त्यसको फर्स्ट जुन वर्ड छ त्यो चाहिँ युज हुन्छ क्या होइन। जस्तै हाम्रो युज स्टेटको युज छ, युज इफेक्टको युज भयो, युज रेफको युज हुन्छ, युज सेलेक्टरको युज हुन्छ, युज कन्टेक्स्टको पनि युज हुन्छ। बुझ्यो कुरा? हुक्स भनेको यसरी चिन्ने है। सो आज चाहिँ हामी युज इफेक्ट हुकको बारेमा हेर्छौँ र युज इफेक्टको हुकको बारेमा सबै कुरा चाहिँ आज हामी चाहिँ कभर गर्नेवाला छौँ। सो तिमीहरू पनि यसरी एउटा कम्पोनेन्ट बनाउनु, मैले बनाइसकेको छु होइन। अब यसलाई चाहिँ म एकचोटि app.jsx एकचोटि म लिङ्क गरिदिन्छु। यसलाई मैले यस्तो गर्छु र यतापट्टि गएर I will just do something like this. Use इफेक्टलाई म कल गर्छु यहाँनिर, कल इन the sense कि यसलाई चाहिँ म यता इम्पोर्ट गर्छु भनेको। सो एकचोटि यसलाई दिउँ युज इफेक्ट, सजेसन दिन्छ भनेर सोचेको त सजेसन दिएन यसले, no worries, we will manage it. दिएन भनेको दियो कि क्या हो, युज इफेक्ट दिएछ, दिएन छ, नो वरिज। यस्तो गरौँ। अब हामी यहाँनिर गएर त्यसलाई एकचोटि इम्पोर्ट गरौँ, import use effect from component slash use effect होइन। यति गरेपछि हाम्रो युज इफेक्ट हामीले युज गर्न पाइन्छ। अब अर्को भनेको के भन्दाखेरि एकचोटि यसलाई एपलाई रन गरी हेरौँ अनि चेकिङ थाहा हुन्छ चलाएको छैन भनेर। यसलाई रन गरेँ मैले and I'm again extremely sorry किनभने अब तिमीहरूको आँखालाई दुःख हुनेवाला छ। It's coming white screen भनेको ब्ल्याक स्क्रिन आयो, नो वरिज, केही पनि प्रिन्ट भएको छैन। किन भन्ने हो भने हाम्रो केही प्रिन्ट किन भएन भन्दाखेरि एकचोटि यता मैले गएर h1 लेख्छु, एप लेख्छु अनि यताबाट गरी हेर्छु अनि हेरौँ के हुन्छ। एप आयो बट हाम्रो युज इफेक्ट चाहिँ आइरहेको छैन। प्रोबेबली मेरो यो फाइल यसको जुन छ त्यो चाहिँ उयो भयो, उयसमा भएर, स्मल लेटरमा भएर हो होइन। सो मैले यतापट्टि युज इफेक्ट हुक लेख्छु किनभने हाम्रो कम्पोनेन्टलाई हामीले क्यापिटल लेटरबाट सुरु गर्ने पनि हुन्छ। सो मैले यतापट्टि रफ्सी लेख्छु, फेरि मेरो नयाँ उयो बन्छ, कम्पोनेन्ट बन्यो। अब म यसलाई चाहिँ यहाँनिर इम्पोर्ट गर्छु। Let me import this use effect, come on, suggestion दियो मलाई सजेसन यसले। ल अब let's see के हुन्छ। And I think yes it's working, अब चाहिँ काम गर्यो। सो युज इफेक्ट हुक भनेको के हो एकचोटि हेरौँ है त। युज इफेक्ट हुक भनेको चाहिँ हाम्रो चाहिँ एउटा यस्तो हुक जसले चाहिँ कुनै पनि युआईसँग रिलेटेड नहुने काम गर्छ क्या। जस्तै यो युज इफेक्ट हुकको काम भनेको चाहिँ म यसरी कोड लेखेर देखाइदिन्छु होइन, अनि राम्रोसँग बुझिन्छ। सो यसको पहिला सुरुमा यसको कोड कसरी लेख्छ भन्ने कुरा बुझौँ। यसको लेख्नको लागि चाहिँ एउटा युज इफेक्ट भनेर लेख्नु पऱ्यो, इम्पोर्ट गर्नु पऱ्यो सबसे पहिलामा त होइन। अनि यसले चाहिँ दुईवटा कुरा लिन्छ क्या, एउटा यसले कल ब्याक फङ्सन लिन्छ, अर्को चाहिँ डिपेन्डेन्सी लिन्छ होइन। कल ब्याक फङ्सन र डिपेन्डेन्सी अरे लिन्छ। एउटा मैले कल ब्याक फङ्सन बनाउँछु। Call back function is nothing but just a simple fat arrow function. र यसले अर्को लिने भनेको चाहिँ, अर्को आर्गुमेन्ट लिने भनेको चाहिँ एउटा डिपेन्डेन्सी अरे हो होइन। डिपेन्डेन्सी अरे दिए नि हुन्छ नदिए नि हुन्छ, बट यसले लिने चाहिँ लिन्छ है। सो युज इफेक्टको काम के भन्दाखेरि हामीलाई चाहिँ एउटा यस्तो फङ्सनालिटी चाहिएको छ जसमा चाहिँ हाम्रो जब एउटा हाम्रो वेबसाइट पुरै रेन्डर हुन्छ तब चाहिँ हामीलाई केही न केही डिस्प्ले गराउनु छ अथवा केही न केही पर्फर्म गर्नु छ भने चाहिँ हामी युज इफेक्ट युज गर्छौँ। जस्तै तिमीहरू युट्युबमा हेरेको छौ भने युट्युब जब तिमीहरूले खोल्छौ तब युट्युबमा टक्क लगाएर सबै के आउँछ, भिडियोजहरू आउँछ कि आउँदैन? आउँछ। सो त्यो भिडियोहरू कहाँबाट आएको भन्दाखेरि ब्याक एन्डबाट आएको, फ्रन्ट एन्डले ब्याक एन्डसँग एपिआई फेच गरेर त्यो भिडियोहरू आएको। र तिमीहरूले आफैले त्यो भिडियोलाई बोलाएको हो त, जस्तै तिमीहरूले केही सर्च केही क्लिक गर्ने बित्तिकै त्यो भिडियो आएको हो त होइन। तिमीहरू युट्युब खोल्छौ, खोल्ने बित्तिकै तिमीहरूको होम स्क्रिनमा भिडियोहरू टक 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 आउँछ। त्यो कसरी भएको भन्दाखेरि युज इफेक्टबाट भएको क्या। युज इफेक्टमा चाहिँ जब तिम्रो वेबसाइट पुरै रेन्डर हुन्छ तब चाहिँ पर्टिकुलर काम गर्नुपर्छ हुन्छ भनेर हामीले यो फङ्सनमा डिफाइन गर्छौँ र त्यही अनुसार चाहिँ काम हुन्छ। तिमीहरूले बुझेको छैन होला, एक्चुली म बुझाइदिन्छु है। सो एक्चुली यो डिपेन्डेन्सी अरेको चाहिँ हाम्रो यो तिनवटा केस हुन्छ होइन। सो त्यो अहिले म भनिदिन्छु, फेरि म एक्चुली यसको स्निपेट भनिदिन्छु के गर्ने भन्दाखेरि सबसे पहिला त यसलाई हामीले इम्पोर्ट गर्नु पऱ्यो, इम्पोर्ट गऱ्यो होइन। अर्को भनेको चाहिँ युज इफेक्टलाई चाहिँ यसरी कल गर, यस्तो लेख, अनि यसलाई चाहिँ दुईवटा लिन्छ यसले, एउटा भनेको कल ब्याक फङ्सन लिन्छ यसले, अर्को भनेको चाहिँ यसले एउटा एरे डिपेन्डेन्सी लिन्छ होइन। दिए नि नदिनु हुन्छ। फर्स्ट केस भनेको नदिइकन केही पनि दिँदिनँ होइन, खाली छोडिदिन्छु, के हुन्छ एकचोटि हेर्नु। यस्तो गरेपछि मैले होइन यहाँनिर console.log गरेँ भने हाई लेख्छु मैले होइन। यो गर्न साथ के हुन्छ भन्दाखेरि मेरो जुन वेबसाइट छ त्यो हरेक रेन्डरमा चाहिँ यो रन हुन्छ क्या, हरेक रेन्डरमा चाहिँ console.log high आउँछ। जस्तै फर इक्जाम्पल यतापट्टि छँदैछ, इन्सपेक्टमा जाउँ, सी यतापट्टि कन्सोलमा एकचोटि हाई आइसकेको छ होइन, एकचोटि हाई आइसकेको छ। एकचोटि मैले रिफ्रेस गर्छु, हाई आइसकेको छ, फेरि रिफ्रेस गर्छु, फेरि हाई आइसकेको छ होइन। जब जब चाहिँ मेरो कम्पोनेन्ट रिरेन्डर हुन्छ तब तब चाहिँ यो कुरा चल्छ। जस्तै मैले फर इक्जाम्पल होइन एउटा मैले बटन बनाउँछु यहाँनिर, let me create one button, BUTTON button बनाउँछु एउटा।
म क्लास नेम दिन्छु, प्याडिङ दिन्छु 4को, ब्ल्याक बिजी दिन्छु म यसलाई ब्लू 400को, यसको म राउन्डेड दिन्छु यसलाई मैले 2XL को भयो। अर्को भनेको यसलाई कर्सर दिन्छु म यसलाई पोइन्टर, मेरो फेभरेट हो यो। ल यति दिएपछि यतापट्टि गएर हेरौँ के देखिरहेछ, खाली देखिरहेछ, केही छैन। अब जब म यसलाई क्लिक गर्छु नि तब तब मलाई केही न केही कुरा चाहिरहेको छ होइन। सो मैले यतापट्टि एउटा यसरी एउटा भ्याल्यु लिन्छु, यहाँनिर म एउटा सिम्पल काउन्टर एप बनाउँछु अहिलेलाई होइन। मैले भ्याल्यु लिएँ होइन, यो मैले भ्याल्यु हालेँ यतापट्टि। अब अर्को के गर्छु भन्दाखेरि यतापट्टि गएर म एउटा युज स्टेट पनि बनाउँछु, कन्स्ट, यसको नाम चाहिँ भ्याल्यु, अर्को भनेको सेट भ्याल्यु, यसलाई एकचोटि बन्द गरौँ, कन्स्ट भ्याल्यु, अर्को भनेको सेट भ्याल्यु, मैले यो लिएँ। अर्को यो भनेको युज स्टेटबाट आउँछ, युज स्टेटबाट आयो। ओके, सो यो भयो एउटा भनेको हाम्रो इनिसियल भ्याल्यु, अर्को भनेको हाम्रो सेटर फङ्सन भयो होइन। सो मैले यसलाई 0 राखेँ सबसे पहिलामा। अब जब जब बटनमा क्लिक हुन्छ, जब जब यो बटनमा क्लिक हुन्छ, तिमीहरूलाई थाहा छ कुरा होइन, जब जब बटनमा क्लिक हुन्छ अनि क्लिक के हुन्छ, के हुनु पऱ्यो भन्दाखेरि यो जुन सेट काउन्ट छ, जुन सेट भ्याल्यु छ, त्यसको भ्याल्युमा के हुनु पऱ्यो, 1ले इन्क्रिमेन्ट हुनु पऱ्यो होइन। सो यो चाहिँ मेरो सिम्पल फङ्सनालिटी छ। म यसलाई क्लियर गर्छु, npm run dev गर्छु एन्ड it's working, record भइरहेछ, यस। सो रन भयो। मैले यसलाई एकचोटि रिफ्रेस गर्छु and it's working, let it work. मैले 0 छ यतापट्टि, मैले क्लिक गर्छु 1 हुन्छ, राइट। सो मैले जुन भनेको थिएँ रिरेन्डर कुरा, त्यो रिरेन्डर कुरा कसरी एचिभ गर्ने भन्दाखेरि चाहिँ फर इक्जाम्पल मैले यसलाई रिफ्रेस गरेँ होइन, यो एउटा एकचोटि रेन्डर भयो, एकचोटि रेन्डर भयो, एकचोटि रेन्डर हुँदाखेरि के आयो, हाई आयो कि आएन, आयो। फर्स्ट रिरेन्डरमा हाई आयो। अब रिरेन्डर भन्नाले चाहिँ हाम्रो कम्पोनेन्ट चाहिँ अनमाउन्ट र अनमाउन्ट भन्ने हुन्छ कि होइन, माउन्टिङ र अनमाउन्टिङ भन्ने हुन्छ, त्यो हामी पछि अझै मजाले हेर्छौँ। तर के बुझ भन्दाखेरि हामीले कम्पोनेन्टमा कुनै पनि चेन्ज गऱ्यो भने त्यो रिरेन्डर हुन्छ। जस्तै मैले 0 छ, मैले क्लिक गरेँ भने यो 0बाट 1 त हुनु पऱ्यो, त्यो भनेको के हो, फेरि रिरेन्डर हुनु हो नि त होइन। जब जब हरेक एकचोटि हरेक रिरेन्डरमा चाहिँ यो चलिदिन्छ क्या, 0 खिचेँ फेरि आयो, 1 खिचेँ फेरि आयो, 2 खिचेँ फेरि आयो, बुझ्यो कुरा? यसरी काम हुन्छ। भनेको मतलब यो जुन युज इफेक्ट तिमीले लेखेको छौ त्यो चाहिँ हरेक रेन्डरमा काम गर्छ। मैले केही पनि देखाएन यतापट्टि एरे डिपेन्डेन्सी, मैले खालि यति यो मात्रै चलाएँ, तिमीले युज इफेक्टलाई मात्रै यसरी लेख्यौ भने चाहिँ तिम्रो यो जुन कोड लेखेको छौ तिमीले यहाँभित्र, त्यो कोड चाहिँ तिम्रो जुन एप छ त्यसमा चाहिँ हरेक जे जे चेन्ज भयो भने तिम्रो रन भइदिन्छ क्या। तिमीले अब अर्को बटन बनाएको छौ, त्यहाँ क्लिक गर्छौ, त्यहाँबाट केही तिम्रो स्टेट चेन्ज भएको छ, रिरेन्डर गर्ने केही कुरा चेन्ज भएको छ भने त्यहाँ क्लिक गर्ने बित्तिकै रिरेन्डर हुन्छ, रिरेन्डर हुन साथ त्यो युज स्टेट आइहाल्छ क्या, बुझ्यो कुरा? सो अब अर्को भनेको चाहिँ हामीले यतापट्टि चाहिँ एउटा कुरा पास गर्न मिल्छ, त्यो भनेको चाहिँ एउटा डिपेन्डेन्सी एरे होइन, डिपेन्डेन्सी एरे पास गर्न मिल्छ। तिमीहरूलाई डिपेन्डेन्सी एरेलाई चाहिँ खाली छोड्यो भने यो चाहिँ एकचोटि मात्रै रन हुन्छ क्या। जब यो फर्स्ट टाइम रिलोड हुन्छ तब मात्रै यो रन हुन्छ क्या। एकचोटि मैले यसलाई गएर रिफ्रेस गर्छु, हाई आयो, क्लिक गर्छु हाई आउँदैन, क्लिक गर्छु हाई आउँदैन, क्लिक गर्छु हाई आउँदैन। यो भनेको चाहिँ हामीले खाली एरे दियो भने चाहिँ यो एकचोटि मात्रै जिन्दगीमा एकचोटि जब हाम्रो वेबसाइट रिफ्रेस हुन्छ, त्यो रिफ्रेस रिलोड हुन्छ, एकचोटि लोड हुन्छ, त्यो लोड हुने बेला मात्रै एकचोटि त्यो रन हुन्छ, त्यसपछि रनै हुँदैन क्या। बुझ्यो कुरा? यहाँ के छ, खाली दिएको छु, त्यही भएर अघि मैले खाली नदिँदा के भइरहेको थियो भन्दाखेरि इन एभ्री रिरेन्डर, जब जब युआईमा रिरेन्डर भइरहेको थियो, जब जब मैले यहाँनिर चेन्ज गरिरहेको थिएँ फङ्सनलाई, तब तब के भइरहेको थियो, यहाँ रन भइरहेको थियो। बट अहिले हेर त मैले यसलाई रन गराएको छु, केही पनि भएको छैन। तर जब म यसलाई रिफ्रेस गर्छु त्यो मोमेन्टमा के हुन्छ, यतापट्टि हाई आइदिन्छ। सिम्पल छ, सिम्पल छ। एरे डिपेन्डेन्सी भने खाली। अब अर्को भनेको चाहिँ एरे डिपेन्डेन्सीभित्र हामीलाई भ्याल्यु पास गर्न मिल्छ क्या। मतलब अब यो जुन युज इफेक्ट छ त्यसलाई चाहिँ हाम्रो सर्टेन ट्रिगर छ अरे होइन। जस्तै मलाई के ट्रिगर चाहियो भन्दाखेरि मलाई चाहिँ अर्को यो बटनमा मैले क्लिक गर्न साथ यो बटन नबनाउँ अर्को बटन बनाऊँ होइन, तिमीहरूलाई फेरि कन्फ्युजन हुन्छ, यो त्यो अघि पनि त्यही बटनबाट भएको थियो, अहिले पनि यही बटनबाट भयो ल होइन। सो मैले यतापट्टि गएर यो गर्छु, मैले यतापट्टि चाहिँ के लेख्छु भन्दाखेरि टेक्स्ट लेख्छु यसलाई म होइन। तल यतापट्टि गएर युज स्टेट बनाउँछु म अर्को पनि कन्स्ट बनाएँ मैले टेक्स्ट बनाउँछु, अर्को भनेको मैले सेट टेक्स्ट बनाउँछु। त्यहाँबाट यसलाई गएर युज स्टेट दिउँ, कमन स्टेट दिउँ, यसलाई मैले हाई लिन्छु सबसे पहिलामा होइन। अब यो गरेपछि होइन यतापट्टि यसको भ्यालु टेक्स्ट छँदैछ, म यसलाई एउटा उयो दिन्छु, अनक्लिक दिन्छु। अनक्लिकमा के गर्नु पऱ्यो भन्दाखेरि सेट टेक्स्टलाई गर्नु पऱ्यो हेलो, सरी गर्नु पऱ्यो हेलो, यो गर्नु पऱ्यो होइन। सेट टेक्स्टलाई हेलो गर्नु पऱ्यो, सेट टेक्स्टलाई हेलो गर्नु पऱ्यो। जब म यहाँ क्लिक गर्छु तब यो हेलो हुनु पऱ्यो होइन। सो मेरो यस्तो कुरा छ। अब मैले के भने भन्दाखेरि चाहिँ अब मेरो जुन मैले खाली डिपेन्डेन्सी दिएको छु त्यो त एकचोटि मात्रै रन हुन्छ होइन। मैले भने केही पनि दिएन भने, सरी मैले डिपेन्ड यो एरे दिइनँ भने यो एभ्री रेन्डरमा रन हुन्छ। मतलब यो 0बाट 1मा चेन्ज भए पनि यो रन हुन्छ, हाईबाट हेलोमा चेन्ज भए फेरि रन हुन्छ। यो बुझ्यो कुरा? हाईबाट हेलोमा चेन्ज भए रन भयो, 1 र 2बाट चेन्ज हुँदा पनि रन भयो। बुझ्यो कुरा? यो कुरा बुझिन्छ होइन। यो रिरेन्डरको कुरा यो भयो। अब अर्को भनेको चाहिँ मलाई चाहिँ केही न केही पास गर्नु छ यहाँनिर, खाली गर्दाखेरि त एकचोटि मात्रै रन हुनु भयो होइन। मलाई यो डिपेन्डेन्सी यो एरेभित्र चाहिँ केही न केही कुरा हाल्नु पऱ्यो सर्टेन। म सपोज मैले हालेको छु यो यसको भ्याल्यु के भन्छ, यो युज स्टेटमा जुन युज भएको छ नि यो टेक्स्टको भ्याल्यु, यो जुन भ्याल्यु युज भएको छ नि त्यसलाई मैले यहाँनिर लगाएर हालेँ, भ्याल्यु लगाएर मैले हालेँ, बुझ्यो? यति भएपछि के हुन्छ भन्दाखेरि जब जब यो भ्यालु चेन्ज हुन्छ, जब जब यो युज स्टेटको यो भ्यालु चेन्ज हुन्छ तब तब मात्रै यो कोड रन हुन्छ। बुझ्यो कुरा? सिम्पल। एकचोटि जब हाम्रो रिलोड हुन्छ तब रन हुने भयो, अर्कोचोटि चाहिँ जब जब यो भ्याल्युमा चेन्ज आउँछ तब तब मात्रै रन हुने भयो क्या यो। बुझ्यो कुरा? एकचोटि मैले रिफ्रेस गर्छु यसलाई, एकचोटि आयो यहाँनिर, एकचोटि आउँछ, ढुक्क आउँछ होइन। अब मैले केमा राखेको छु यो जेरो, मैले जेरोमा क्लिक गर्ने बित्तिकै के हुन्छ भन्दाखेरि हेर, मैले जेरोमा क्लिक गर्ने बित्तिकै के हुन्छ यहाँनिर यसको सेट भ्याल्युको भ्याल्यु के हुन्छ, चेन्ज हुन्छ। जब जब सेट भ्याल्युको भ्याल्यु चेन्ज हुन्छ तब तब के हुन्छ भन्दाखेरि यो कोड रन हुन्छ। कुरा बुझ्यो? एक्चुअली मैले टेस्ट गर्छु, पहिला सुरुमा म यसलाई चलाउँदिनँ, म पहिला यो हाईलाई चलाउँछु। चेन्ज गरेँ मैले, केही आयो भने केही पनि आएन। तर जब जब म यो जेरोलाई चेन्ज गर्छु तब तब हाई आउँछ, फेरि गर्छु फेरि हाई, फेरि गर्छु फेरि हाई, फेरि गर्छु फेरि हाई। बुझ्यो नि कुरा? अघि जब हाम्रो त्यो रिरेन्डर थियो तब के भइरहेको थियो भन्दाखेरि हरेक रिरेन्डरमा चलिरहेको थियो। मैले यता हेलोलाई क्लिक गरे पनि आउँथ्यो, फोरलाई क्लिक गरे पनि आउँथ्यो। तर अहिले के भयो भन्दाखेरि मैले चाहिँ यो जुन युज इफेक्ट छ त्यसलाई चाहिँ यो भ्याल्युमा मात्रै डिपेन्डेन्ट गराएँ क्या। जब जब भ्याल्यु चेन्ज हुन्छ तब तब चाहिँ के हुने भयो, यो रन हुने भयो। अब मैले यसलाई दुइटा नै पास गर्नु मिल्छ। मैले अब भ्याल्यु र टेक्स्ट दुवै पास गरेँ भने जब जब भ्याल्यु र टेक्स्ट दुवै चेन्ज हुन्छ तब तब यो रन हुन्छ। एकचोटि सबसे पहिला रिलोड हुँदाखेरि रन हुने भयो। अब मैले जेरोमा क्लिक गरेँ भने पनि हाई आउँछ, हाईमा क्लिक गरेँ पनि हाई आउँछ। बुझ्यो कुरा? मैले किनभने दुइटैमा डिपेन्डेन्ट गराएको छु। अब मैले यो भ्यालुलाई छोडेर टेक्स्टलाई मात्रै डिपेन्ड गराएँ भने के हुन्छ भन्दाखेरि यो जुन यो हेलो छ त्यसमा मात्रै डिपेन्ड हुन्छ। यसको भ्यालु चेन्ज हुने बित्तिकै के हुन्छ, रन हुन्छ। जेरोलाई चेन्ज गरेपछि केही नै हुँदैन किनभने डिपेन्डेन्ट छैन योसँग। मैले हाईलाई चेन्ज गर्ने बित्तिकै के हुन्छ, यहाँनिर हाई आउँछ। सिम्पल छ, सिम्पल छ होइन। सो यति चाहिँ हाम्रो युज इफेक्टको कन्सेप्ट थियो। सो यसको एडभान्स पार्टमा चाहिँ हामी के गर्छौँ भन्दाखेरि चाहिँ यो यसको एडभान्स पार्ट भन्नाले यो युज इफेक्टको मेन काम भनेको चाहिँ हाम्रो एपिआई डेटा के अरे के भन्छ ब्याकएन्डबाट चाहिँ एपिआई फेच गर्नको लागि चाहिँ काम हुन्छ। अहिले हामीले एक्जियोसहरू केही पनि गरेको छैनौँ। सो त्यसलाई चाहिँ अहिले हामीले पोस्टपोन गर्छौँ। जब हामी एक्जियोसको अर्को भिडियो सायद एक्जियोसमै आउँछ होला, एक्जियोस पढ्दाखेरि चाहिँ हामी चाहिँ युज इफेक्टसँग यसको पर्फेक्ट इक्जाम्पल हेर्छौँ कसरी चाहिँ काम हुन्छ। अनि यसको अनि युज इफेक्टको एउटा एडभान्स कुरा पनि छ, त्यो भनेको चाहिँ अनमाउन्टिङ डिमाउन्टिङहरू के के छ होइन। त्यो सबै कुराहरू चाहिँ हामी हेर्छौँ, तर अहिले होइन, आजको लागि चाहिँ बेसिक अलिकति हेभी नराखौँ, लाइटै राखौँ होइन। सो युज इफेक्ट भनेको यति यति हो मैले तिमीहरूलाई भने। अब यसको अर्को भिडियोमा चाहिँ हामी एक्जियोस हेर्छौँ र एक्जियोस सँगसँगै युज इफेक्टको हामी हेर्छौँ होइन। त्यो जुन हाम्रो युज इफेक्टको मास्टर क्लास थियो सेम त्यसै गरी हामी युज इफेक्टको पनि मास्टर क्लास हेर्छौँ, त्यसपछि युज रेफ त्यसको नि master class and so on होइन। सबैको चाहिँ दामी दामी खालको एक एक घन्टाको अथवा आधी आधी घन्टाको चाहिँ केही न केही हामी मिनी प्रोजेक्ट्सहरू बनाउँछौँ एन्ड फाइनली केही न केही प्रोजेक्ट बनाउँछौँ होइन। सो आजको लागि यति नै गरौँ। I hope video कति भइसकेको छ, 12 मिनट भइसकेको छ। It's kind of आजको भिडियो अलिकति कम लेन्थको छ, बट केही छैन, युज इफेक्टको बारेमा हामीले आज पुरै राम्रोसँग बुझ्यो होइन। अब अर्को भिडियोमा चाहिँ यसको अझै एडभान्स भर्सन आउँछ जसमा चाहिँ हामी एक्जियोससँगै हेर्छौँ, एक्जियोस र युज इफेक्टको एडभान्स भर्सन आउँछ। So till then stay tuned, bye bye.